हवाई सेवाको नियमन तथा विकास गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणले चालू आर्थिक वर्ष 2076-77 का लागि 47 अर्ब 96 करोड 50 लाख रुपैयाँको बजेट ल्याएको छ। विमानस्थल तथा हवाई सेवा पूर्वाधारसँग सम्बन्धित योजना कार्यान्वयनका लागि प्राधिकरणले बजेट व्यवस्था गरेको हो। बजेटले राष्ट्रिय गौरवका आयोजनालाई प्रमुख प्राथमिकता दिएको छ।
राष्ट्रिय गौरवको आयोजनामा तपाईँको चाहिँ करिब 23 अरब रुपियाँ हैन, 22 अरब 73 करोड सबभन्दा ठुलो अंश यसले ओगटेको छ। त्यसपछि 2 नम्बरमा चाहिँ एटिसिपी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ सुधार र विकास कार्य, यसको लागि तपाईँको चाहिँ 6 अरब 39 करोड 52 लाख रुपियाँ छुट्याइएको छ। त्यसै गरिकन अर्को ठुलो चाहिँ तपाईँको हाम्रो यो बजेटको चाहिँ कन्जम्सन गर्ने निकाय भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय हो। त्यसमा तपाईँको 3 अरब 89 करोड 88 लाख छ।
बजेटमा प्रदेश राजधानीका विमानस्थललाई कम्तीमा पनि 70 सिट क्षमताका उडान भर्न सक्ने गरी स्तरोन्नति गरिने उल्लेख गरिएको छ। आइकाओको मापदण्ड अनुरूप कार्य सञ्चालनका लागि प्राधिकरणले बजेट छुट्याएको छ। यस्तै बजेट कार्यान्वयनका लागि प्राधिकरणले 6वटा कार्यनीति लिएको छ। प्राधिकरणले चालु वर्षमा 1 अर्ब 26 करोड बोनसका लागि विनियोजन गरेको छ। प्राधिकरणले नियामक भन्दा पनि व्यावसायिक धेरै भएकाले बोनसका लागि रकम व्यवस्था गरिएको उल्लेख गरेको छ।
नियामक निकायको हैसियतले भन्दा पनि यो चाहिँ सेवा प्रदायक निकायको हैसियतले जुन प्राधिकरणले मुनाफा आर्जन गर्यो त्यस बापत ऐन अनुसार, बोनस ऐन अनुसार पाउनुपर्ने व्यवस्था हो हैन, त्यो यो पाउनुपर्छ। तर यसमा चाहिँ अलिकति नेपाल सरकारले पनि नपाउने भनेको छैन हैन, पर्यटन मन्त्रालयबाट सिफारिस भएर अर्थ मन्त्रालयमा गएको छ, त्यो चाहिँ अहिले चाहिँ निर्णय नभएको अवस्था हो।
देशभर विमानस्थल सञ्चालन गर्दै आएको प्राधिकरणले हाल देशैभर 32 विमानस्थल सञ्चालनमा रहेको जनाएको छ। हाल देशभर कुल 50 विमानस्थल छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।